बजेटको मूल मान्यतामै त्रुटि भयो। प्रधानमन्त्रीजीले पनि के गर्न खोज्नु भएको जस्तो, अर्थमन्त्रीले पनि के गर्न खोज्नु भएको जस्तो, शक्तिको पनि दुरुपयोग हो यो, सत्ताको पनि दुरुपयोग हो। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ।
च्यातियो। हो।
त साह्रै लज्जास्पद स्थिति देखा पर्यो।
योभन्दा अगाडि चाहिँ दलहरूले अवरोध गर्ने गर्थे, आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यसलाई कसरी लिनु भएको छ?
होइन, संसद ब्ल्याक आउटमा चलाउन खोजियो। सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको, कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला। सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
ज्यू, स्वागत छ, नमस्कार।
धन्यवाद।
अब यति बेला संसदमा बजेट न सत्ता पक्षहरूले पाए न प्रतिपक्षहरूले पाए, बजेट चाहिँ यसपालि कसले पायो भन्ने अन्यलमा मान्यज्यूहरू देखिनुहुन्छ। कसले पाए यसपालिको बजेट खास गरी?
कहाँ गयो भन्नुभयो? होइन, यो बजेट कसले पायो र पाएन भन्ने भन्दा पनि बजेटको मूल मान्यतामै त्रुटि भयो भन्ने मूल कुरा हो। अब जस्तो उदाहरणका लागि मन्त्रीजीहरूले आफआफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लाने, आफ्नै जिल्लामा लाने कुराले यो अत्यन्त ज्यादा अपरिपक्व, अत्यन्त ज्यादा गैर जिम्मेवार र अत्यन्त ज्यादा यो दुरुपयोग, शक्तिको पनि दुरुपयोग हो यो, सत्ताको पनि दुरुपयोग हो। त्यसो भएको हुनाले वास्तवमा जसरी सदनमा कुरा उठिराखेको छ, प्रतिपक्ष त झन् संयमित छ, रचनात्मक छ, सत्तापक्षको जुन स्थिति मैले देखिराखेको छु यसले वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
सत्ता पक्ष, यो सम्भावना चाहिँ कतिको छ रिराइट हुने चाहिँ?
वास्तव होइन, त्यो त अब प्रधानमन्त्रीजीको उहाँको काम गर्ने शैलीमा भर पर्छ। सदनमा यति कुरा उठिसकेपछि एउटा राजनैतिक पनि र नैतिक पनि एउटा दबावमा प्रधानमन्त्री हुनुपर्छ, अर्थमन्त्री र प्रधानमन्त्रीजी। मैले त के भन्ने गरेको छु भने प्रधानमन्त्रीजीले पनि के गर्न खोज्नु भएको जस्तो, अर्थमन्त्रीले पनि के गर्न खोज्नु भएको जस्तो देखिया हो। तर मन्त्रालयगत विनियोजनमा जाँदै गर्दा त साह्रै लज्जास्पद स्थिति देखा पर्यो र यसले नेपालकै इतिहासमा कमै विरलै भएका घटना हिजो भए। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ र मौन धारण भएको छ र सत्तापक्षकै मान्यजीहरूले यसको कटु आलोचना गरिराखेका स्थिति छ भने सदनभित्र कुनै पनि एकजना माननीय यो बजेटको विनियोजनसँग सन्तुष्ट हुनुहुन्न।
च्यातियो। हो, मौन धारण त्यही भएको छ।
असन्तुष्ट मात्रै होइन, सबैको धारणा के छ त भन्दा यो सिद्धान्ततः नै गलत विनियोजन भयो भनिसकेपछि अब म तपाईँहरू मार्फत नै प्रधानमन्त्रीजीलाई पनि अपिल गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो बजेटलाई तपाईँ रिराइट गर्नुहोस्। होइन भने यसले चाहिँ त सरकारको जुन बारेमा जनतामा जुन विषय गएको छ नि, यो सरकारका लागि उचित होइन।
अब यति बेला तपाईँ प्रमुख प्रतिपक्ष दलको एउटा सचेतक पनि हुनुहुन्छ, सँगसँगै सुदूरपश्चिम को चाहिँ एउटा प्रतिनिधित्व गर्नुहुन्छ, माननीय पनि हुनुहुन्छ। तपाईँको क्षेत्रमा चाहिँ कतिको परेको छ बजेट? सन्तुष्ट?
छैन, होइन, मेरो क्षेत्रको मात्रै कुरा भएन, सुदूरपश्चिममै बजेट चाहिँ त अत्यन्त कम परेको छ। सुदूरपश्चिमलाई त यसले अहिलेको सरकारले साह्रै ज्यादा हेपेको छ। ठुला ठुला योजनाहरू अगाडि बढाउने कुनै प्रतिबद्धता छैन, भएका योजनाहरूलाई चाहिँ त समयमा सम्पन्न गर्ने प्रतिबद्धता छैन। त्यसो भएको हुनाले विषय सुदूरपश्चिमलाई त यो सरकारले हेपेकै छ। सुदूरपश्चिममा त बजेटको स्थिति अत्यन्त नाजुक छ, अत्यन्त खराब छ। तर सुदूरपश्चिमका सँगसँगै पुरै देशभरिकै परिस्थिति के हो भने अवस्था लज्जास्पद भयो कि अवस्था कस्तो भयो भने सदनभित्र एकजना सांसद पनि रोस्टममा उभिएर यो बजेट ठिक छ भन्ने स्थिति छैन। एकजना सांसद पनि यो बजेट ठिक छ भन्ने स्थिति नभएको बजेटलाई प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ? यो प्रधानमन्त्रीजीबाट जवाब चाहियो।
यहाँ त बदलाका कुराहरू पनि आए। आज तपाईँ मन्त्री हुनुहुन्छ, भोलि हाम्रो पालो आयो भने देखाइदिउँला भन्ने जस्ता शब्दहरू पनि सुनिए। यसले चाहिँ कस्तो थिति बसाल्छ?
होइन, त्यो त झन् खराब कुरा हो। अहिले जुन मन्त्रीजीहरूले गर्नुभएको छ, प्रधानमन्त्रीजीले र अर्थमन्त्रीजीले अहिले हस्तक्षेप गर्नुपर्छ यो बजेटका माथि र ती मन्त्रीहरूलाई तपाईले यो विनियोजन कसरी गर्नुभयो भनेर मन्त्रीहरूलाई प्रश्न गरेर मन्त्रालयको बजेट संशोधन गर्नुपर्छ। होइन भने यो प्रधानमन्त्री र अर्थमन्त्रीजी नै यो बजेटमा चाहिँ त बेठिक ढङ्गले वितरण गर्ने कुरामा संलग्न हुनुहुन्थ्यो भन्ने निष्कर्षमा हामी पुग्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
थोरै एउटा यो खास गरी अहिले राज्य व्यवस्था समितिको सभापतिको तपाईँहरूको दलबाट हुनुहुन्छ, उहाँको विषयमा अहिले एक खालको टीका टिप्पणी भइरहेको छ, यो विषयमा दलमा केही कन्सर्न भएको छ?
के टीका टिप्पणी?
उहाँले त्यो खाजाको विषय लिएर उहाँको चाहिँ नैतिक रूपमा राजीनामा दिनुपर्छ सम्म कुरा आउन थाल्नु छ, यसमा पार्टीमा केही कन्सर्न भएको छ?
पार्टीमा यसका बारेमा कुनै कुरा भएको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर निकै धेरै चर्चा परिचर्चा भइरहेको छ। उहाँले नवीकरण गर्नुभयो भन्ने कुरो छ। के सक्रिय राजनीतिमा यहाँहरू स्वागत गर्नका लागि तयार हो?
यो उहाँको निजी अधिकार हो। नेपालको संविधानले कुनै पनि नागरिकलाई आफूलाई कहाँ मत जाहेर गर्ने, कहाँ चाहिँ कसरी काम गर्ने भन्ने अधिकार उहाँ एउटा राजनीतिक आन्दोलनबाट स्थापित भएको नेता हो। नेकपा एमालेका त्यति श्रद्धेय उपाध्यक्षको जिम्मेवारी रहनुभएको व्यक्तित्व हो। उहाँ सामान्य राष्ट्रपतिको जिम्मेवारीमा आउनुभएपछि संविधान त उहाँ पार्टीको सदस्यका रूपमा रहनु भएन, उहाँ अहिले त्यो जिम्मेवारीमा हुनुहुन्न र अहिले उहाँले म राजनीतिक जीवनमा आउँछु, फर्किन्छु, सङ्गठित हुन्छु, काम गर्छु, जनताको सेवामा म फेरि पनि पार्टीको जीवनमा जोडिएर अगाडि बढ्छु भन्ने कुरा यदि चाहनुभयो भने नितान्त उहाँको व्यक्तिगत कुरा हो। व्यक्तिगत स्वतन्त्रतामाथि हनन पुर्याउने गरी काहीँ कतै कसैले टिप्पणी गर्ने अधिकार छैन, बहस गर्ने अधिकार छैन। तपाईँ र मलाई संविधान बमोजिम जे अधिकार छ त्यो अधिकार उपभोग गर्ने उहाँलाई पनि छ। त्यस कारणले यो विषयमा धेरै बहस गर्नुपर्ने त्यो जरुरीको विषय होइन भन्ने ठान्दछु म।
उहाँको नै जस्तो उहाँको व्यक्तिगत स्वतन्त्रताको विषय हो भनेर भन्नुभयो, यो छनौट भनेको उहाँको हो कि आवश्यकता उहाँलाई पार्टीको पर्या हो कि पार्टीलाई उहाँको पर्या हो? अहिले
मलाई लाग्छ अहिले त्यो ठाउँबाट बहस केन्द्रित भएको छैन। किन यस हिसाबले बहस सिर्जना भएको छ यसमा हामी त्यति धेरै जानकार छैनौँ। म यति भन्न चाहन्छु, यो उहाँको नितान्त आफ्नो निजी मामिला हो, संविधानले दिएको अधिकारसँग जोडिएको विषय हो। म राजनीतिमा आउँछु, फर्किन्छु, काम गर्छु भन्नुभयो भने छेकबार लगाउने कुरा कसैलाई त्यो अधिकार छैन।
स्वागत गर्न तयार हुनुहुन्छ?
त्यो हरेक एउटा स्थापित नेतृत्व सिङ्गो देशलाई एउटा अप्ठ्यारो अवस्थामा पनि नेतृत्व गरेर त्यसको अभिभावकको भूमिका निर्वाह गरेको एउटा सक्षम योग्य सक्षमताका साथ आफूलाई उभ्याउनु भएको त्यस्तो व्यक्तित्व हो। एउटा राजनीतिक पार्टीले भोलि जिम्मेवारीमा भूमिकामा पाउने कुरा हुँदा त हामी जस्ता कार्यकर्ताहरू खुसी हुन्छौँ।
योभन्दा अगाडि पनि
तथापि पनि यो मैले फेरि पनि भन्न चाहन्छु, यसमा खुसी र दुःखीको कुरा पनि रहेन। अझै यसमा उहाँले के सोच्नुहुन्छ उहाँको मामिला हो। त्यसैले उहाँको मामिलामा सम्मानित व्यक्तित्वहरूको बारेमा यसरी धेरै बहस गर्नु उपयुक्त हो भन्ने मलाई लाग्दैन।
योभन्दा अगाडि पनि चर्चा भइरहेको हो कि पटक पटक चर्चा भइरहेको हो उहाँ सक्रिय राजनीतिमा आउने, अब आउनै आँट्नुभयो भन्ने विषयमा। र सार्वजनिक मञ्चबाट यहाँहरूका अध्यक्षले पनि भन्नुभयो कि सम्मानित ठाउँमा पुगिसकेको मान्छे सम्मानित अवस्थामै बस्नुपर्छ भन्ने कुरो भनेको उहाँलाई कहीँ कतै यो ठिक होइन चर्चा भन्ने हिसाबले पनि उहाँले बोल्नु भएको।
होइन, मलाई यो बहसमा जोडिन धेरै उपयुक्त छैन। यो उहाँको निजी मामिला हो, संविधानले दिएको अधिकारको कुरा हो। उहाँले यसलाई कसरी ग्रहण गर्नुहुन्छ उहाँको कुरा हो। त्यसैले उहाँले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा बाहिर यसरी बहस चलाएर के अर्थ हुन्छ र? त्यस कारणले गर्दा म यतातर्फ धेरै अनावश्यक बहसमा जोडिन पनि चाहदिनँ।
ठिक छ, एउटै कुरा आयो।
हस्, हजुर
संसदको कुरा गर्नुपर्दाखेरि यो बजेट च्यात्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो एउटा।
हजुर।
अर्को के चर्चा भइरहेको छ भने एमाले अध्यक्षले आफ्नो जिल्लामा टन्नै बजेट लिइसक्नुभयो, त्यसको विरोध हुन्छ भन्ने चाल पाएर त्योभन्दा अगाडि अरू कराउनुभन्दा अगाडि आफै कराउनु भयो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ।
अब यस्तो यो एकदम यो असान्दर्भिक विषय हो।
यसलाई कसरी लिनुभएको छ?
सम्बन्धित विषयगत मन्त्रालयले के कस्तो योजनाहरू त्यहाँ पठाए, कुन जिल्लामा कति गए भन्ने कुरा हाम्रा श्रद्धेय अध्यक्षलाई, संसदीय दलको नेतालाई, सामान्य प्रधानमन्त्रीज्यूलाई यो कुनै सरोकारको विषय होइन। यो उहाँ कुनै उहाँका सचिवालयको तर्फबाट त्यहाँ जिल्लाका अन्य विभिन्न चाहिँ तहहरूबाट योजना माग भएर गएका योजनाहरूसँग उहाँलाई जोडेर अनावश्यक रूपमा हिलो छ्याप्ने यो मात्रै खेती चलाउनेहरूको लागि पाएका मसला हुन्। यो बेठिक छ भन्ने लाग्छ। जहाँसम्म यहाँले भन्नुभयो प्रश्न किताबै च्यात्ने, यो असाध्यै असंसदीय व्यवहार हो। हिजोको हाउसमा जे घटनाहरू भयो, संसदमा विनियोजन विधेयकमाथि एउटा सांसदले छलफलमा सहभागी हुँदै गर्दा डकुमेन्टहरू च्यात्ने, रोस्टमबाट पुस्तिकाहरू च्यात्ने, मौन धारण गर्ने र 5 रुपियाँ म यहीँ चढाउँछु भनेर पैसा चढाउने एउटा सभापति जस्तो मान्छेहरू, जिम्मेवारी रहेका मान्यले, सिनियर मान्य दलका राष्ट्रिय दलका अध्यक्ष भएका मान्छेहरूले जे खालको असाध्यै कलिलो र केटाकेटीपन त्यहाँ जे हिजो प्रस्तुत गर्नुभयो र मन्त्रीहरूले कमजोरी भएको छ नि, मन्त्रीहरूको तहबाट भएको होला नि, बजेटमा काहीँ पार्नुभयो पार्नु भएन मन्त्रीहरूको कमजोरी होला नि, मन्त्रीका 12 आमालाई समेत किटेर असाध्यै असंसदीय, अमर्यादित, अराजनीतिक, अव्यवहारिक जे शैलीहरू संसदको रोस्टरमा मान्य सदस्यहरूले संसदकै हुर्मत लिने गरी जे गर्नुभयो, यो दुःखद कुरा हो, यो बेठी कुरा हो। यस्तो बेठी कुरालाई हामीले विरोध गर्दै संसदको मर्यादालाई कायम राख्दै अगाडि बढाउनुपर्छ। संसदलाई एउटा जीवन्त बहस पैरवी गर्ने थलोको रूपमा लैजानुपर्छ। भारी आलोचना गरौँ न, मन्त्रीहरूको आलोचना गरौँ, कार्यक्रमको आलोचना गरौँ, टिप्पणी गरौँ, प्रश्न गरौँ, खबरदारी गरौँ, मर्यादामा रहेर गरौँ न।
तर मर्यादामा रह्यो।
यसमा हामी स्वीकार गर्न तयार छौँ। हिजो उहाँहरूको प्रमुख प्रतिपक्षमा रहेका साथीहरूले संसदबाट बोलेका सुन्दाखेरि हामीलाई उदेक लाग्यो। अस्ति भर्खर उहाँहरूले सरकार छोड्नु भएको होइन, गएको वर्षको बजेट हेरौँ न, हरेक सांसदहरूलाई उहाँहरूले कुन प्रकारको व्यवहार गर्नुभएको थियो। आफ्नो हातमा डाडु पर्ने हुँदाखेरि सबै कुराहरू आफ्नो निर्वाचन क्षेत्रमा, आफ्ना नेताहरूको जिल्ला र क्षेत्रमा घोप्ट्याउने, अनि अहिले आएर उहाँहरूले सिकाएको काम अहिलेका हाम्रा मन्त्रीहरूले गर्नुभयो। भले उहाँहरूले गर्नु हुँदैन थियो, अहिलेका हाम्रा मन्त्रीहरूले यो नगर्न पर्थ्यो। नेपाली काङ्ग्रेसका सांसदहरूले जे कुरा गरिरहनु भएको छ यो सुहाएको छैन। उहाँहरूलाई त टिप्पणीको त सामान्य हक पनि छैन।
जस्तो अब यो आफ्नो डाँडो आफू चाहिँ भान्से हुँदाखेरि जुन यो आफ्नो डाँडो आफूतिर सोझ्याउने, आफ्नो दुनु सोझ्याउने परम्परा छ, यो कहिलेसम्म कायम रहन्छ?
यो बेठीको सही हो, यो बेठीको यस्तो काम गर्न हुँदैन। देशको स्रोत साधनलाई समुचित ढङ्गबाट, आवश्यक स्थानहरूमा न्यायोचित ढङ्गबाट, समन्यायिक ढङ्गबाट वितरण गरिनुपर्छ। कोही मान्छे मन्त्री हुँदा मात्रै जिल्ला वा क्षेत्रको विकास हुने भाष्य बजेट मार्फत स्थापित गर्न हुँदैन। त्यो कुरामा कमजोरी चाहिँ भएकै छ। मान्य मन्त्रीहरूको ठाउँहरूमा 2टा 4वटा 5वटा 10वटा योजना बढी जाने कुरालाई अन्यथा नल्याउँ, तर सयौँ चाहिँ बढी जाने अन्य मान्यजीहरूका क्षेत्रमा योजनै नजाने, जहाँ आवश्यक छ त्यहाँ पैसै नपुग्ने, 60-70% लगानी भइसकेका योजनाहरूमा पैसै नहाल्ने, जे कुरा भएको छ बजेट नै लोड नहुने अवस्था जे भएको छ, यो बेठीको यस्तो बेठी गर्ने कुरा चाहिँ हिजो हिजो पनि भएको थियो। हिजो हिजो भएको बेठीलाई देखाएर अहिले बेठी गर्ने छुट चाहिँ मान्य मन्त्रीजीहरूलाई पनि छैन। यो कमजोरी हो, यो कमजोरी हो भन्ने कुरा चाहिँ हामीले रोस्टमबाटै हाम्रा मान्य मन्त्रीजीहरूलाई सबैलाई पनि भनेका छौँ। हाम्रा सरकारमा रहेका मान्य सदस्यहरूलाई पनि तिमीले यसो नभन भनेर हामीले उहाँहरूलाई रोकटोक लगाएका छैनौँ, उहाँहरूलाई छेकेका छैनौँ। पर्याप्त सुझाव दिनुभएको छ, जुन सुझावका आधारबाट भोलिका दिनमा अगाडि बढ्नका लागि एउटा मार्गनिर्देशनको रूपमा यसले काम गर्छ। यही हिसाबले हामी अगाडि बढ्छौँ। धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
जस्तो यो भ्यू टावरको कुरा उठाएको छ नि, बजेट तपाईँहरूले भ्यू
हस् हस्, धेरै धेरै धन्यवाद छ।
होइन,
टावरमा छुटाउनु भएको त्यो पनि गलत थियो भन्ने कुरा उठिरहेछ, यसमा तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न?
हस् हस्, यी कतिपय कुराहरू राम्रा कुरालाई राम्रा रूपमा लैजाउँ।
होइन, अब भ्यू टावरको विषयमा
कतिपय अनुत्पादक क्षेत्रमा भएका लगानीहरूका विषयमा पनि प्रश्न उठेका छन्। उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी बढाउने, आर्थिक समृद्धिलाई टेवा पुर्याउनका लागि भूमिका खेल्ने योजनाहरूमै हामीले चाहिँ लगानी बढ्ता गर्नुपर्छ। काहीँ कमजोरी भएका छ भने सच्याएर जाने कुरामा हामी सबैले गर्नुपर्छ।
भ्यू टावर बनाउनु पनि
हस्,
मान्यजी,
गलत थियो भन्ने।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ, धेरै धन्यवाद छ।
एउटा अन्तिम प्रश्न मान्यजी, एउटा अन्तिम प्रश्न।
सर सर प्लिज उता बैठक बोलाए।
जस्तो भौतिक मन्त्रीले चाहिँ आफ्नो जिल्लामा हालेको बजेट र एउटा प्रदेश कर्णाली प्रदेशमा विनियोजन गरेको बजेट एउटा जिल्ला को बजेट भारी परेको छ भनेर हिजो राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ।
होइन, हामीले भन्यो त कुनै सांसदको नामै लिन परेन, हामी सबैले भन्यौँ त बजेट कि सन्तुलनमा रहेन, विकास कार्यक्रमहरू विषयगत मन्त्रालयका मान्य मन्त्रीज्यूहरूले पनि आफूलाई अलिअलि केन्द्रित गर्न खोजेको यथार्थ हो। कतिपय ठाउँमा समुचित ढङ्गबाट बजेट विनियोजन गर्नुपर्छ, कार्यक्रम विकास कार्यक्रमलाई त्यस हिसाबले प्राथमिकता दिनुपर्छ भन्ने कुरामा मान्य मन्त्रीज्यूहरू चुक्नु भएको छ। त्यसकारण यो सार्वभौम संसदमा सार्वभौम जनताको एउटा विवेकको मतबाट निर्वाचित मान्य सदस्यहरूले भारी असहमति राख्नुभयो। कतिपय असहमतिका तौर तरिकाहरू बेठिक छन्, तर प्रश्न गर्ने कुरा, खबरदारी गर्ने कुरा, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मान्य मन्त्रीज्यूहरूले यसलाई सोच्नुपर्छ, ग्रहण गर्नुपर्छ। जवाफ के दिनुहुन्छ, उहाँहरूको जवाफ एकतालि सुनौँ, त्यसपछि अरू थप फेरि पनि तपाईँहरूसँग हामी प्रतिक्रियामा जोड्न सक्छौँ, त्यसमा के रहन्छ तपाईँहरूसँग फेरि पनि सवालमा आउँला।
एउटा कुरा चाहिँ के आइरहेको थियो, एउटा कुरा के आइरहेको थियो रिपोर्ट भने, यो एउटा रिपोर्ट होइन, छोटोमा बहुत छोटोमा हुन्छ होइन, एउटा।
हस्, ढिलो भयो सर, होइन उता बैठक छ क्या मेरो सर, यस्तो त धन्यवाद बुझ्दिनँ सर मेरो।